Yograi 9 Vlog.
Hello hello everyone, नमस्ते अनि स्वागत गरेँ युवराज नायक भ्लग युट्युब च्यानलमा। के छ, केमा व्यस्त हुनुहुन्छ? अनि के छ, जाडो छ छैन है? जाडो अब त्यो जाडो हटिसक्यो। म चाहिँ यता गाईघाट झरेको छु, अनि त्यही भएर अब पुरा कपाल यो गतिको छ होइन। अनि कपाललाई चाहिँ अब यसो छिरी च्याट्ट पारेर जाउँ भने, अनि अब कपाल सपाललाई चाहिँ काट्नु जानु पऱ्यो, यसलाई व्यवस्था गर्नु पऱ्यो भनिरहेको छु। पुरै कन्सिरी तान्ने हो भने होइन, यताबाट यसो पारेर कन्सिरी तान्नेलाई भएको छ सबै कि कपाल यहाँ समातेर यहाँ पर्नेलाई भएको छ होइन। यदि म चाहिँ विद्यार्थी हुन्थेँ भने, स्कुल पढ्दा भने यो कन्सिरी सबै केही रहँदैन थियो। ठिक छ, अहिले कन्सिरी ठिक छ। अब यसलाई चाहिँ पुरै व्यवस्था गर्न जानुपर्ने छ। झुसिली किरा भएर चाहिँ अब झुसिली किरा त के भन्छ अरे, त्यतिखेरपछि पुतली भएर निस्किन्छ अरे, म त्यस्तै त्यस्तै हुन जानुपर्ने छ।
No, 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 no.
कपाल यस्तो छ फेरि है, धेर भएर कस्तो गर्मी भएर अनि यसलाई चाहिँ टक्क अब मिलाउनु जान लागेको। ल च्यानलमा नयाँ हुनुहुन्छ भने Yograj Nayak vlog YouTube channel subscribe गर्दै गर्नु होला, Video मन परे लाइक सेयर गर्दै गर्नु होला, कमेन्ट गर्दै गर्नु होला।
Yograi 9 Vlog.
ल साथीहरू, म चाहिँ मेरो कपाललाई व्यवस्था गर्न लागेँ है त। बुकुलेट, आमै बुकुलेट किन आएछ त यिनीहरू त? एउटा मलाई दिनुपर्छ है पूजा। ओके, ए अहिले त मान्न थाल्यो, ओके भन्नु थालेछ है। ल हस्, ल साथीहरू म अब गएँ। ल साथीहरू, म चाहिँ ठ्याक्क राधाकृष्ण हेयर कटिङ सैलुनमा आइपुगेँ। अब म चाहिँ कपाल काट्नु मात्रै हुन्छ है। कपाल काटौँ भने कपाल धेरै भएर उहाँलाई यस्तो भइरहेको छ बानी होला है, आनन्दै थियो त उहाँहरूको कपाल। मलाई चाहिँ कस्तो अफसोस लागिहाल्छ कपाल धेरै भएपछि। ल साथीहरू, अब कपाल काटौँ भने होइन, कपाल चाहिँ पुरा चाउचाउ जस्तो हुन्छ रहेछ, कपाल चाहिँ पुरा चाउचाउ जस्तो हुन्छ। अनि तपाईँ आज एक्लै कपाल काट्ने दाइ?
अनि
अनि तपाईँको पार्टनर बिचको हो नि म त, हिजो उहाँले त भन्दै हुनुहुन्थ्यो।
के भन्थेँ मैले, मिलेन।
मिल्यो मिल्यो, तपाईँले जे भन्नुभयो त्यही मिल्यो। अब पर्खाइ पर्यो
अनि अघिदेखि म पुरै खाली थियो, 7 बजीदेखि खोलेको 9 बजिसक्यो।
पैसा
ल 2 घन्टासम्म त्यत्तिकै फ्री थिएँ म, कोही आउँदैन।
त्यो
अनि के गर्नु भनेर यता बस्छु खालि, उता जान्छु फेरि उता जान्छु। ल अब आएपछि अब 3जना एकैचोटि आयो, अब गर्ने के ल भन्नुहोस्।
बिचोकलाई ठिक छ, अब पर्खिनै पर्ने हो।
बस्नुहोस् अब लाइनमा बस्नुहोस्, मैले भने होइन हिजो।
Yograi 9 Vlog.
आधी तरी भइसक्यो मेरो कपाल, म कन्टेन्ट बनाउँछु क्या। यस्तै भाग्नु भए त खुब रमाइलो हुन्थ्यो होला है। आधी उधी काटिसके साथीहरू मेरो कपाल, यस्तै भाग्नु त भूत जस्तो देखिने रहेछ।
Yograi 9 Vlog.
मेरो कपाल सपाल चाटचुट्ट काटिसक्यो। अनि दिउँसो भयो, दिउँसो भएपछि हामी चाहिँ बाहिर निस्केको। अनि हामी चाहिँ खाजा घरमा पुगेका छौँ र खाजा टनाटन खाँदैछौँ। हाम्रो खाजा खाने कार्यक्रम जारी। अहिले चाहिँ भुतेक राम्रो थियो, अहिले चाहिँ अलिक राम्रो भएको छ कपाल काटेर। अलिक हेर्नु हुने भइएछ अहिले चाहिँ। अब खाजा खाने, अनि कुकु चाहिँ कहाँ जान्छ थाहा छैन। उसले खाने भनेको डल्ला डल्ली होइन, यो पनि खाने। आमामा कति लोभी हौ। त्यही भएर दुई थोक माग्दो रहेछ साथीले खालि। उसले चाहिँ मोमो पनि खाने अरे, अनि चाउमिन पनि खाने अरे, ससेज पनि खाने अरे। आमामामा खतरा छ साथी। उसलाई मनपर्ने खाजा यहाँ पाउँछ, अनि त्यही भएर ऊ चाहिँ यहीँ आउँछ। अर्डर खान मन लाग्दा ऊ चाहिँ अनि त्यसपछि चाहिँ ऊ पनि हो यहाँ है।
हजुर
यहीँ आउनु मन लाग्छ नि त, किन?
म अस्ति अस्ति आउँछु त्यही भएर।
ससेज आयो है, ससेज बाबुको फेभरेट हो यो चाहिँ ससेज। धेरै ससेज खायो होला, ससेज जस्तै भइहाल्छ मान्छे पनि हो।
होइन,
त्यो ससेज जस्तै बटारी गएको देख्छु त। हिजो बेलुका पनि बटारीको अघि बटारीको त ससेज जस्तै भएर ससेज खाएर बटारीको हो, के भएर त?
होइन, त्यो भएर पनि होइन।
फाइनली हामी चाहिँ बाहिर निस्किसकेका छौँ। हाम्रो चाहिँ दुई प्लेट चाउमिन गयो, त्यसपछि एक प्लेट मोमो, त्यसपछिबाट ससेज, अनि एक प्लेट चाहिँ त्यो अन्डा र खोइ के जाति भन्दो रहेछ कि अन्डा तारेको, त्यति खाइयो। अनि त्यसपछि हामी चाहिँ बाहिर निस्क्यौँ। अनि यो चाहिँ गाडी बजार भयो, यो चाहिँ एकदम भिडाभिड छ। अब हामी चाहिँ यता तलतिर जाने, खै कहाँ बाबु चाहिँ खेल्ने ठाउँ छ, अनि त्यहाँ जाने भन्छ, अनि त्यही भएर उसलाई चाहिँ त्यहाँ लानुपर्ने छ। ल साथीहरू, भिडियो हेर्दै गर्नुहोला, भिडियो लाइक सेयर र सब्सक्राइब पनि गर्दै गर्नुहोला। फाइनली हामी खाजा खाइयो। अनि खाजासाजा खाएर हामी चाहिँ यतातिर बाबुलाई चाहिँ डुलाउनु ल्याएको। बाबु चाहिँ यतातिर यस खेल्ने ठाउँ छ, त्यस कारणले यता आउन रुचाउँछ। अनि त्यही भएर हामी यतातिर आएको। एकदम खेल्ने ठाउँ चाहिँ छैन जस्तो छ है। एकदम धेरै मान्छेहरू देखिरहेको छ। यो चाहिँ तिउगाको बस पार्क छेउ हो, यो शान्तिधाम भन्छ यहाँनिर। अनि रमणीय दृश्यहरू छन् यहाँनिर चाहिँ, टिकटक बनाउने, फोटो खिच्ने ठाउँ एकदम बबाल बबाल छ है। यता दान पेटिका, यहाँ दान पनि हामीले दानलाई हालिदिनु मिल्ने रहेछ दान पेटिकामा। यहाँ ठुलो हनुमानजीको शालिग रहेको छ मूर्ति। जताततै टिकटक, जताततै टिकटक छ, टिकटक कुमारीहरू। यहाँ हनुमानको मूर्ति छ है ठुलो। अलि अगाडिबाट हामीले खिचौँला फोटो। हामी सुरुमा यता जाने, यता माछा छ अरे। ल यहाँ पनि पानी सुकेछ त। खै त माछा रहेछ त। हाँ माछा छ त? छैन रहेछ माछा। नौले चाहिँ माछा हेर्न आएको, माछा हेर्न गइसक्यो तल। माछा छ? छैन?
थियो त है माछा।
झिक्यो होला क्या माछा यहाँको?
झिक्यो होला नि माछा, ठुल्ठुलो माछा।
माछा छैन, झिकेछ जस्तो। ल यहाँको चाहिँ माछा झिके जस्तो छ, माछा छैन, देखिरहेको छैन।
यहाँ आऊ लु, आऊ, जाउँ जाउँ जाउँ, रात पऱ्यो, जाउँ मिसन।
पोखरीको पानी नै सुकेछ त, सुकाएछ। तलतिर नजाऊ, फोहोर छ, तल नजाऊ।
ल ल, यहाँ पानी खान आऊ न त, यहाँ त्यहाँ चल्छ त्यो त।
माछा हेर्ने नै हो र तिमीले? तिमी अगाडि छ त सानो हो। उता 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 ओ
ऊ आस रहेछ त नि, सानो होइन ठुल्ठुलो रहेछ नि ऊ।
ए उता उता रहेछ नि त ऊ, देख्यो? ऊ प्लेन जस्तै उडिने हो त। उता तिमी देख्दैनौ। उता उता यहाँबाट त नदेखिने रहेछ नि त, यस्तो पानी टल्किएर माथिबाट मात्रै देखिन्छ।
के भन्दा मन्दिरमा गए जस्तो छ नि त, हेर्नु न। मेरो पनि त्यही अनि।
जम्मै।
ए यस्तो राम्रो देखेको यहाँ।
त्यो त चिप्लो हौ।
यता चाहिँ मर्मतको कार्यक्रम जारी रहेछ के अरे, कम्पाउन्ड लगाउने कार्यक्रम, त्यस कारणले सबै खेल्ने सामानहरू चाहिँ माथि माथि राखिदिएको रहेछ खुस्काएर। अनि बाबु चाहिँ भन्यो यति खेल्न पाएन भनौँ न। ल साथी हामी चाहिँ बाहिर निस्केको थियौँ कि एकछिन यसो बाहिरतिर जाउँ भनेर चाहिँ गएको, अनि पुरै यस्तै पानी परिदियो, पानी पऱ्यो। त्यसपछि चाहिँ त्यतिकै भिडियो सिडियो नबनाइ हतार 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 आउनु पऱ्यो। अनि भिजी पनि गइयो, भिजेको हुँदै अहिले पनि पुरै गडाङ गुडुङ गर्दै हावा हुन्डरी चलिरहेको छ। झन्झन्डै मारे, झन्झन्डै मारे नि हामीलाई। पानी परेको परेकै कुदेको कुदेको गरी, पानी परेको परेकै कुदेको कुदेको गर्दै बल्ल बल्ल कोठा आइपुग्यो। तपाईँले आधी सरो त भिजिहाल्यो, कपडा चिसेछ है, यसलाई चाहिँ अहिले निकालेर म सुकाउनुपर्छ। आकाशलाई चाहिँ हेर्ने पुरा यस्तो छ, यो के भएको यो थाहा छैन। आकाश गड्याङ गुडुङ गड्याङ गुडुङ गड्याङ गुडुङ गरिरहेको छ। ल साथीहरू हामी चाहिँ बजार निस्किएको थियौँ, पानीले झन्झनै गोदेर माऱ्यो, अनि कहीँ न कहीँ हावाहुन्डरी पनि आयो, त्यही भएर हामी चाहिँ हतार हतार आइयो। अनि त्यसपछि यसो तरकारी सरकारी ल्याइयो। अन्त यो क्याप्सिकम, यो चाहिँ अलिक बढी भएको क्याप्सिकम चाहिँ उब्रिरहेको छ। यतातिर चाहिँ हाम्रो पुरा क्याप्सिकम र सिकारको तरकारी पाक्दैछ। अब यसलाई चाहिँ मजाले पकाइसकेर पछि मजाले मजाले पुरै भुटुन मसला मरमसला होइन सबै कुरा हालिसकेको। अनि लगभग यो चाहिँ पाक्न पाक्न लाग्दैछ। अनि पाकेपछि चाहिँ यसलाई चाहिँ मजाले कोदोको ढेँडोसँग चाहिँ हप्र्याप हप्र्याप त नभए कप्ला कप्ला खानुपर्ने छ है साथीहरू, मजाले पाक्दैछ। अब यहाँनिर चाहिँ पुरा हाम्रो चाहिँ पानी ततिसकेको छ, पानी उम्लिन लागेको छ। अब यहाँ चाहिँ हामी चाहिँ मजाले अब लगाउनु बाँकी छ पिठो, कोदोको चाहिँ मजाले पकाएर खानु भने यता चाहिँ पाकिसकेको छ है। अब धनियाँ सनिया यहाँनिर मैले लगाएँ, यी मजाले लगाइसकेको छु।
गुन्द्रुक मिठै लाग्छ हजुरलाई?
अनि अब यतातिर चाहिँ पुरा ढेँडो चाहिँ तयारी छ।
ए हजुर।
अब यसलाई चाहिँ एकछिनमा चाहिँ मस्काउनुपर्छ, अनि मस्काएर चाहिँ मजाले पकाएर अनि त्यसपछि खाउँला।
तपाईँ त आज टुथपेस्ट फुल फुल लोडेडमा नै रहेछ होइन त भनेपछि। तल जाने।
यो यतिकै मात्रै, यहाँ चाहिँ देखाउनु देख्छ त मजाले,
पर्खिनु।
अह भन्नु भएन कहिले पनि।
ले यहाँ देखाऊ,
भाईजान ये मेरा लड़का है, जो चीज मांगो वो दे दो। बोल।
भैया चोकोबार दे दो।
कता कता पो मैले भेटेँ हौ, खोइ कसो भयो त्यस्तै कुरा कुरा गर्दै गर्दै जाँदाखेरि के छ हौ तपाईँको आइडी भनेको, अनि भेटिहालेँ क्या।
पागल तो नहीं हो गया? परेशान कर रहा है, मेरे को भी परेशान कर रही है।
अनि त्यसपछि अहिलेसम्म 3-4 चोटि होला हौ जम्मा आउनु भएको पनि।
भैया भैया क्या दो आपकी बेटी को सामान? भैया मेरी बेटी है, जो मांगे वो दे दो।
यहाँ माथि माथि जाऊ न, यहाँ माथि देखाऊ ढेँडो।
पापा अभी मेरे को आइसक्रीम खाना और रात को चॉकलेट खाना। पापा मेरे को अभी चोकोबार खाना, रात को ठंडा पीऊंगा।
अरे मेरे बच्चों, तुम्हें जो अभी चाहिए वो ले लो, फिर मैं तुम्हें रात को दिला दूंगा।
भैया मेरे को आइसक्रीम दे दो। भैया मेरे को चोकोबार दे दो।
अरे भैया आप पागल हो क्या? मैं तो बेटा फिर भी मैं इसको इसकी औकात से रखता हूँ।
अरू सबै छ अरे त।
तुम्हारी तो बेटी है और कितनी जिद कर रही, ये दिला दो वो
हजुर
भिडियो खिच न यहाँ भनेको
दिला दो, देखना आगे आके बहुत पछताओगे। वो बेटियां तो होती ही बोझ है। अबे बेटी है तो गोली मार दूं, अपनी सोच बदलो।
त्यही अरे के छन् अरे उनीहरू सबैजना, अनि उसले नै भनेको।
अबे हाथ हटा। नहीं भाईजान मुझे माफ कर दो, आज मुझे पता चल गया बेटियां बोझ नहीं घर की रहमत होती है।
आलु राख मारेर।
मारेर।
पानी अलिअलि परेको झन् साह्रो पो गर्मी भयो।
तर यो मेसेजमा पनि कस्तो लक्की खेल्नु मिलेको छ क्या परेको त हौ। मेसेजमा तपाईँ लक्की खेल्नु भएको टुथब्रसमा मिल्यो होइन नि?